समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला।
हल्ली चल्ली, हल्ली चल्ली। ठाउँ छैन काम गर्ने भोक भोकै डल्ली, बेरोजगार भएपछि चाल्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना सिद्धि, हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
यसो शीतलतिर बसेर पत्रिका पढौँ भनेर पत्रिका लिएर आएको। घाम पनि कस्तो कसो पत्रिका पढौँ भनेको। हरियो तरकारीको भाउ बढेको बढै। अरे भगवान्, तरकारी पनि कहिले सस्तिने होला। फेरि आन्दोलनकारीहरूले सडक तताए। मेरो अर्गनाइजेसनमा यिनीहरूलाई त तताइरहन्छन्, काम छैन। सरकार विरुद्ध नाराबाजी। भिनाजुको घरमा बसेको सालोलाई चिरपट हानेर हत्या।
के भन्यौ रे?
ए बाबु सालो केटो कहाँबाट आइस? होइन मैले त पत्रिका पढेको, यहाँ हेर्न, यहाँ भिनाजुको घरमा बसेको सालोलाई चिरपट हानेर हत्या रहेछ।
तिमीले त हान्दैनौ नि मलाई।
मेरो अर्गनाइजेसनमा आफ्नो सालोलाई त म माया गरिहाल्छु। ल आइज यहाँ बस। कता गएर आइस बाबु? ल बस।
म त जिमलबालाई भेट्न जान लागे।
होइन त्यो जिम्मलेलाई चाहिँ किन भेट्नु पर्यो हो?
तिमीले कति भइसक्यो तिमीले मेरो बिहे नै गरिदिँदैनौ।
हेर सालो केटो, बिहे त हुन्छ, म केटी देखाउन लैहाल्छु नि, किन आत्या? तर त्यो जिम्मल सिम्मलको पछि लाग्नु हुँदैन क्या। मेरो अर्गनाइजेसनमा सालो त भिनाको पो पछि लाग्ने। ए जिम्मल भनेको छ, के भनेको छ, कसो भनेको छ, त्यो त डाका मान्छे हो। बरु म एक न एक दिन ट्याक्क लाएर राम्री केटी हेराउन लान्छु म तँलाई, टेन्सन नलिक बाबु, नलिक।
डाकाकै कुरा गर्ने हो भने छ नि भिनाजु, तिमी र ऊ त उस्तै हो। तर पनि छ नि हाम्रो जिम्मल बाउले 4-5 हजार मलाई खर्च ल्याऊ, आजै केटी तिमीलाई देखाइदिन्छु भने खानु मलाई। म त बिहे गर्नुपर्छ नि, म बिहे गर्न आए मान्छे। तिमीले मलाई तिम्रो भर लाएन मलाई। म त जिम्मल बा भट्टाइमै जाने हो बिहे गर्नलाई। जिम्मल बाले पैसा अलिकति लिलान्, म त जिम्मल बाले देखाएको केटी नै बिहे गर्ने हो।
त्यस्तो जिम्मलको कुरा पत्याउने हो? मेरो अर्गनाइजेसनमा यदि जिम्मलले बिहे गराइदिन्थ्यो भने उसको छोरो चाहिँ त्यो बोको गनास्तो डुङ डुङ्गन आएर बस्थ्यो होला। पैसा खाने बिहे बाटो गरेको जिम्मले तेरो पैसा चिलाएको छ, जा त्यसलाई पोस, ठिक्क भइहाल्छ नि। तैँले केटी सेटी चाहिँ हेर्दैनस्, जिम्मले तेरो बिहे चाहिँ गराउँदैन। हेर बाबु, अब तँलाई त्यही पैसा बढी भयो हो, जा दे, आनन्द भइहाल्छ नि। तर मेरो अर्गनाइजेसनमा जिम्मले तेरो बिहे चाहिँ गरिदिँदैन। हेर सालो केटो, बिहे गराउने चाहिँ म नै हो। तर अब के गर्नु, अब त त्यही जिम्मल जिम्मल भन्छस्, जान त जा।
आज छ नि भिनाजु, गोजीभरि पैसा छ, तिमी जस्तो हो र मलाई के देखा केटी आफै बिहे गर्ने। जिम्मल बाउ त दारी फुल्या मान्छे हो, अलि पाएको छन्, थुप्रोजना केटाहरूको बिहे गरिदिइसकेका छन्। मेरो बिहे पनि जिम्मल बाउले गराउँछन्। के गरेर म त उठेँ भिनाजु।
ल ल ल, के पारा होला त्यसै। ल म पनि अब जानु पर्यो घरतिर गएर यसो पत्रिका पढ्नु पर्यो।
अस्ति मैले यसो पैसाको कुरो गर्दै थिएँ, अब यसले त नभन्दै 5000 पो लिएर आएछ। अब यसलाई कहाँबाट केटी खोजेर बिहे गरिदिने होला? यसको 5000 त नपचाइ हुँदैन। अब होइन, जानु पर्यो।
लुगा किनिदिनु भने के लुगा बा लुगा
ए नकर न नकर।
4 वर्ष भइसक्यो एउटा लुगाले ज्यान जाने भयो, मेरो जिन्दगी जाने भयो, लुगा किनिदिनु भने।
ए बाबा बाबु, 10 मिनट त्यहाँ के को लुगा भन्यो हेर त। अब यी मेरो यस्तो च्यातिँदा त म लाएर हिँडिरहेको छु, तेरो त सधैँ तँलाई के को लुगा के? ए
होइन के भयो लुगा किनिदिनु क्या मलाई आज लुगा चाहियो क्या, लुगा चाहियो मलाई।
नकर न नकर। ए कति लुगा लुगा हुन्छ, कति लुगा लुगा भने हँ?
एक वर्ष भने लुगा नि किनिदिँदैन म त, बाउसँग फेरि भन्दिनँ।
ए रोएर मरे नि मरिराख। यतिको केटी त्यो हरामीलाई मिलाइदिन पाएदेखि त मेरो 5000 कमिसन पक्का होला। होइन, एकचोटि नानीलाई यसो सोधेर कुरो पो राख्ने हो कि? आफै लौ न के उल्का होला। ऐ भर्खर ठाउँको ठाउँ यहीँ देखिरहेको केटी अहिलेको अहिले गायब भयो त। होइन, यस्तो सुनसान ठाउँमा कतै किच गर्ने त होइन भने। आफै लौ न, मेरो त मुटु नै थुर्र काम्न थाल्यो। आमै।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
ला मोबाइलै अफ रहेछ। झन् आज टेन्डर भनेर भन्थ्यो, म फोन गर्छु भाइ भन्थ्यो, उसले फोन गरेन, मैले फोन गर्दा नि मोबाइल अफ रहेछ। त्यो टेन्सन भयो। अब के चाहिँ गर्ने त? अब ब्याग बिना टेन्डर तिनीहरूले पास गरे रहेछ भने अब कि तिनीहरू छैन कि म छैन। अब भएन, घरमै जान्छु म त्यसलाई भेट्नलाई। भएन, अब झन् आज 5-7 लाख आउने कत्रो टेन्डर थियो, फोन अफ भएर प्लानै चौपट भयो भने। हे
प्याक दाइ, प्याक दाइ, प्याक दाइ, कहाँ जान लाग्नु भयो?
मान्छे लाखौँ लाखको काममा हिँडिरहेछ, कहाँ जान लाग्यो भनेर सायद बिगार्छ, देखिस् होइन?
आजबाट झन् दाइसँग सँगै हिँड्न भनेको पहिलो भेटमै भेटिगयो।
बल्ल तेरो घैँटा घाम लाग्यो होइन, हप्याकसँग हिँडेर मिलेर काम गर्नुपर्छ भनेर। ल ठिक छ, ल हिँडसँगै, डराउनु पर्दैन।
होइन ए बाबु सुरमान, होइन यो बाटामा झोक्रेर हो बसिरहेको छस् त, होइन किन हो?
अब किन किन काका खै बिजोग छ मलाई त। भन्नु किन भन्नु काकालाई?
बाबु पनि होइन, मेरो अर्गनाइजेसनमा म तेरो आफ्नै काका त हो नि, भन्न भन् कुरा के हो?
अब कुरो के हो नि काका, 4-5 वर्ष जति भयो यी यही लुगामै जाने भयो मेरो जिन्दगी।
हुन त हो।
अब बालाई बा एक जोड लुगा किनिदिनु भनेर बिहान 7 बजीदेखिबाट मरिमेटा 9 बजीतिर उहाँ माथि दजल गाएर हिँड्यो मलाई।
ल हेर,
किन्दैन काका मलाई।
हेत्तेरिका बाबु, कुरो त हो पनि। हेत्तेरिका,
आफू सरको मान्छे नि काका, बाइक लिएर घर घर हिँड्छन्।
अँ त्यो त हो,
यसो अगाडि हिँड्यो भने छ्या कस्तो गनायो सुरमाने भन्छ।
त्यो त हो, गनाउनु त गनाउँछस् बाबु।
के नि म त एकदम बिजोगमा छु काका। अब तपाईँको यसो दिनु भन्यो भने तपाईँको पनि ठिक हुँदैन होला मलाई,
बिचरा मेरो हुँदैन बाबु, हुँदैन।
त्यही भएर म बिरौताले बसेको छु काका।
टेन्सन नलिक बाबु, एउटा उपाय छ मेरो। त्यो बाउलाई लात्ताले हानेर घरबाट निकालिदिए। त्यो मान्छे त्यसै फटाहा मान्छे
मभन्दा बलियो छ, जवानीमा सुक्खा माना घिउ खाऊ मैले भन्छ कहिलेकाहीँ।
हो र? हुन त हो पनि।
त्यसो त जुङ्गानी ठाडो पार्दै हलपतिर झम्की गर्छ।
अँ
तपाईँ जस्तो 3 जना फ्याल्छ होला,
हो र भने
त्यस्तो बलियो बा।
बलियो त मै पनि छु, तर पनि छ नि बाबु, त्यो बाउले तेरो बिहे पनि गर्दैन।
गर्ने भए यस्तो हुन्थ्यो मेरो हालत।
अँ मेरो अर्गनाइजेसनमा कपडाको त झन् कुरै नगरौँ। ल हेर टोपी, हरे भगवान्, टोपी भनेर त यस्तो पो हुनुपर्छ। ल हेर यहाँ हेर कस्तो राम्रो छ, चप्पलको दशा त्यही छ। होइन है बाबु, यही पाराले त कहिले उम्र लाग्छस्?
के उमेर नलाने भएर उँधो उँधो जान्ला काका म त।
हो अर्गनाइजेसन गरेर भन्नुपर्दा ठिक भने, तर वास्तवमा छ नि, बरु मेरो पछि लाग हेर बाबु, म तेरो बिहे पनि गरिदिन्छु, कपडा पनि चेन्ज गराइदिन्छु, नयाँ नयाँ कपडा बजारमा लगेर किनाइदिन्छु क्या। हाम्रो त्यो अहिले भर्खर खुलेको छ नि रिमाल वस्त्रालय बटारमा, हो त्यहाँ गएर किनाइदिन्छु म तँलाई।
त्यहाँ त महँगो हुन्छ भन्छन्।
होइन बाबु होइन, रिमाल वस्त्रालयमा राम्रो सस्तो भरपर्दो र गुणस्तरीय कपडा पाइन्छ। म हो त्यहीँ लगेर बाबुलाई एक जोड राम्रो कपडा किनिदिन्छु नि, चिन्ता नगर के बाबु सुरमान।
भइहाल्छ नि काका, अब नयाँ लुगा लाउनु पाउने, अब बिहे गरेर दिने भए मलाई त्योभन्दा अरू के चाहियो र। तर मैले काकाको पछि लाएर गर्नु पर्ने चाहिँ के हो कुन्नी।
केही होइन बाबु, केही होइन, मेरो अर्गनाइजेसनमा समाजसेवा गर्ने हो। आफू त परियो समाजसेवी, सबैले समाजसेवी ब्याकुले माइलो, समाजसेवी ब्याकुले माइलो भन्छन् होइन। मेरो पछि लाग्ने हो, समाजसेवा गर्ने हो, गाउँलेहरूको भलो गर्ने हो, त्यति हो। र अर्को एउटा कुरो छ, त्यो हो बाउको पछि नलाग्ने, बाउको कुरा नसुन्ने। तिम्रो बाउ जिम्बल साह्रै डाका साह्रै फटा भएर निक्ल्यो क्या, हेत्तेरी त्यस्तो नि हुन्छ।
ए हुन्छ काका हुन्छ, म भोलि बिहानैबाट काकाहरू उपस्थित है त। ल म लागेँ अहिले काका,
ए ल जाने रे बाबु जाने, ल ए ल आइज आइज, मेरो अर्गनाइजेसनमा म पनि अब जानु पर्यो।
ल भोलि बिहानै आउँछु नि। हस् हुन्छ काका हुन्छ ल।
ल भोलि नबिर्सिकन आइज है बाबु। ल ल ल।
हल्ली चल्ली, हल्ली चल्ली।
बाबु बाबु किच किच किच।
होइन, यो जिमले बुढा के हो? किच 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 भन्छ नि त गुलेले, किच न किच।
ए बाबु होइन, यहाँ पर जङ्गलमा किच किच गर्ने, किच गर्ने,
ओए किच गर्ने रे भाग।
किच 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 गर्ने।
यो किच किचले पनि साथै लियो नि यो बुढेसकालमा।
जिम्मामा
हरामी, ल बस आऊ, बस बस बस।
बसु।
अनि भन त हरामी,
जिम्मल बा, मैले 5000 लिएर आएको थिएँ,
5000 ल्याएछौ?
मेरो बिहे नगरिदिने।
अनि तिम्रो त्यो भिनाजुले गरिदिन्छु भनेको थियो भने त। अनि
अनि त्यो अहिले गरिदिन्छु भने भएर पो भिनाजुलाई मैले वास्ता नगरे त।
अब तिम्रो त्यो भिनाजुले बिहे गरिदिन्छु भनेर सालोलाई जहिले आस मात्रै देखाइरहने रहेछ, पाएदेखि त्यसले बिहे गर्न लाग्दछ अझै।
जहिले त्यसै गरेर त म तपाईँ भाटा नि।
ठिक ठाउँमा आयो तिमी अहिले बाबु, ठिक ठाउँमा आयो। हेर हरामी, अब यो गाउँमा बिहे बारी गराइदिने भनेको यही जिम्मल त हो नि, हेर त।
दार्जिलिङमा पुग्ने मान्छे, सबैको पाको, गाउँको ठुलो मान्छे, वडा अध्यक्ष त के हो र? हामीले त मान्ने भने सबै तिमीलाई हो, बुझ्यौ नि?
ठिक्क कुरो बुझेछौ बाबुले अहिले चाहिँ है बाबु। अब यो जिम्मलले अब बिहेबारी मिलाउँदाखेरि त्यत्तिकै चाहिँ बिहेबारी मिलाउँदैन, बाबुलाई नि थाहा छ। अब अलिकति गुणा 5 वटा हजार जति नभइकन चाहिँ मैले केटी खोज्दैन ल।
जिमल बाउ अहिले झिको।
पैसो झिकु बाबु, झिकु ल अहिले पैसो झिकु बाबु, पैसो बुझाएर जाउँ मलाई, म केटी फ्याट्टै बाबुलाई देखाइदिन्छु।
जिमलमा कहिले देखाउने केटी चाहिँ?
पैसा आज देखेपछि केटी त भोलि पर्सि फ्याट्टै देखाइदिइहाल्छु नि बाबु।
जिमलमा पैसा दिन्छु, भोलि केटी देखाएर पर्सि लगन गाँठो जुराउनु पर्छ नि। 1 2 3 4 5। जिमलमा 5।
गोडा 5000 होइन बाबु यो।
अस्ति नै टुल्केर हाँसतरी खान चाहिँ भएन नि फेरि।
ए यस्तो उडान ठेउलाहरूको कुरा गरे हुन्छ यो जिम्मलसँग, गोडा 5000। ल बाबु ल, अब बाबु लागौँ होइन, म चाहिँ केटीको व्यवस्था गर्नुतिर लाग्छु है त बाबु।
जसरी पनि मिलाउनु पर्छ नि।
जिम्मले बोलेपछि बोले बोले
घरबाट बाउले छोडेर गर्दाखेरि पनि म यहाँ बिहे गर्न आएको भिनाजुका, भोलि भिनाजुलाई देखाउनु परेन मैले।
परे बाबु, परे परे बाबु ल, म पैसो फल्तीमा राख्छु ल बाबु।
जिमलमा नमस्कार है, म जान्छु ल।
ल नमस्कार नमस्कार, ल लागिहालौँ ल लागिहालौँ। यो 5,000 चाहिँ फ्याट्टै हातमा परे। बुढो पाएको भने बुढो पाएको ठ्याक्कै विश्वास गरिहाल्यो नि हरामीले। यो हात्ती फल्तीमा हाल्नु पानी धेरै भएको थियो। अब सुनपानी बज्याले बा लुगा किनिदिनु पर्यो भनेर बिहान लुगामा झुन्डेर रोइरहेको थियो। अब त्यो बज्यालाई लुगा नि किनिदिनु पर्यो। अब त्यसैलाई केटी बनाएर त्यो हरामीलाई देखाएर यो 5000 पचाउनु पर्यो। जिम्मल पो हो त म।
बेहुनी भयो मेरो बेहुनी, ओइ बेहुनी भयो, ओइ भयो, ओइ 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 मेरो बेहुनी भयो, ओइ जिमलमा, ओइ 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 ओइ।
बाबु सालो केटो खुसको क्या हो?
भिनाजु मेरो बेहुनी भयो।
हट हुन्छ बच्चा बिहे कसरी हुन्छ तेरो बिहे?
जिमलमाले भोलि केटी देखाउने भन्नुभयो।
हेर बाबु, त्यसको सबै त्यो ठग प्रवृत्ति हो, त्यसले केही पनि गर्दैन। मलाई थाहा छ मेरो अर्गनाइजेसनमा तेरो पैसा खाए मात्रै त्यसले।
होइन, जिमलमालाई 5000 लिइसके,
ठिक्क बच्चा म थिइनँ।
मलाई भोलि केटी देखाउने रे। तिमी जस्तो मान्छे हो जिमलमा, तिमीले गर्दा मेरो बिहे नभए होइन,
ल ल ल ल क्या
तिमीले गर्दा मेरो बिहे नभए होइन,
किन नि कसरी?
मलाई देखाएर तिमीले आफैले बिहे होइन अस्ति नै। मेरो त भोलि बिहे,
ल ल ल ल यो मान्छेको दिमागै खुस्कियो जस्तो लाग्छ।
मलाई त भोलि जिमल बाउले केटी देखाउँछन् मलाई भोलि। तिमी जस्तो होइन जिमल बाउ, गाउँको पक्का मान्छे हो। म त गएँ, ओहो मेरो बिहे हुने गएँ।
ल अनि के पारा आयो मेरो अर्गनाइजेसनमा यो जिम्मलले सारा गाउँलेलाई त भाँडे भाँडे, मेरो सालोलाई पनि भाँडे, अब अरू कसलाई भाँड्ने हो थाहा छैन। यसले कस्तो चाहिँ केटी देखाउँदो रहेछ म पनि हेर्छु। मेरो अर्गनाइजेसनमा जिम्मलको चाहिँ घमण्ड नतोडिकन मैले जानेको छु, म पनि हेर्छु। होइन जिम्मले, होइन यो मेरो सालोको पैसा गनेर होइन के गर्न खोजे? गाउँलेहरूलाई पनि भाँड्ने, मेरो सालोलाई पनि भाँडी छोडिस् होइन? मेरो सालोसँग पैसा त लिस्, मेरो अर्गनाइजेसनमा कस्तो चाहिँ केटी देखाउँदो रहेछस् म पनि हेर्न चाहन्छु। त्यहाँ
केटी कसो हुनु, केटी त्यस्तै त हो नि। अब तेरो सालको बिहे तैँले गर्न नसकेपछि यो जिम्मले गर्नु परेन त भने।
गरिस् देखाएको छु मैले, आफै अर्काको बुढी ताक्दै हिँड्छ, छोरो डुङ डुङ्ती गराउने भइसक्यो छैन, बिहे गराइदिने त्यो पनि मेरो सालोलाई। म हेर्छु नि, मैले पनि जानेको छु कस्तो केटी देखाउँदो रहेछ। अर्गनाइजेसन गरेर भन्नुपर्दा म पनि आउँछु भोलि बिहान त्यहाँ, अनि म पनि हेर्न जान्छु केटी, मैले जानेको छु। मलाई तेरो विश्वास छैन नि फेरि।
तैँले विश्वास गर्नलाई त अब तेरो बिहेमा पनि मैले केटी खोजेर तेरो बिहे गर्दै भए तैँले मलाई विश्वास गर्थेँ। अब त्यस्तो भएन हेर, ल भोलि खुरुक्क जा, सालोलाई लिएर मेरो घरमा केटी हेर्न आइज, केटी रेडी छ के तातिर भने।
पत्याउँछ पत्याइन, तै पनि म भोलि जान्छु।
ल खुरुक्क जा, ल ल जा जा, ल भोलि केटी हेर्न आइज नि फेरि, भोलि केटी हेर्न आइज फेरि, फुत्केला फेरि।
ल है, म हेर्छु नि त्यहाँ, मैले जानेको छु त्यहाँ।
फेरि फुत्केला। 2 3 4 5। केटी रेडी, अब केटी रेडी।
भिनाजु
हजुर हजुर, के हो के बाबु?
एउटा कुरा भनौँ, बिहे मेरो हुन लाए टोपी तिमीले लाउने
भनेपछि तँलाई टोपी चाहिएको।
हो?
अर्गनाइजेसन गरेर भन्नुपर्दा म मेरो सालो केटोलाई टोपी लगाइदिएर चिटिक्क पारेर गर्छु, तर जिम्मलेले केटी चाहिँ खै विश्वास लाग्दैन मलाई। तैपनि खै अलि यता यता ए हो यसरी हो ल, तैपनि केटी चाहिँ हेर्नै जान पर्ला।
मलाई साहा
राम्रो त्यो छ नि के अरे चिडियाखानाको हो, त्यसको लङ्गुर जस्तो देखिया बज्या आइज। बरु दारी चाहिँ काटेर आए हुन्थ्यो, केटीले मन पराउने हो कि होइन कुन्नी।
दारी नकाटे नि म राम्रो छैन भिनाजु।
राम्रो छस् राम्रो छस् अहिले भने नि त्यो लङ्गुर जस्तो। बरु जिम्बल पो कहाँ गयो? जिम्मले होइन जिम्मले।
ए बन्धुहरू पो आइपुगेछ। ल आऊ आऊ बस, आऊ आऊ ल बस।
ल बाबु दुला राजा हो क्या रे, कुर्सीमा बस ल बाबु।
ल ए दुलै राजा यहीँ बस ल, यहीँ बस।
यो बस्यो
दुलै त्यहाँ बस्छे, अब ब्याकुले त्यहाँ बस्छ, म चाहिँ यतै बस्ने।
ल ल जिम्बल बस। होइन अरू कुरो छोडिदिउँ, केटी चाहिँ देखाउन, केटी चाहिँ साह्रै हेरेर मन लागिरह।
ए केटी, केटी तैँले होइन दुलाले हेर्ने हो। ए नानी म यहाँ सानो खुर्क बाहिर आइदेऊ त बा, भित्रै छे।
होइन साह्रै राम्री छ है क्या मेरो अर्को लागि चाहिँ।
राम्रो त कुरै नगर्न। ल यता नानी, यता यता आऊ, साह्रै लजाउँछ भने। ल नानी चाहिँ यही हो हेर।
होइन तलदेखि माथिसम्म सबै छोपिया छ त। अर्गनाइजेसन गरेर भन्नुपर्दा अनुहार चाहिँ देखिँदैन कसो हो?
अब आज शनिबार, त्यसमाथि उसले शनिबार चाहिँ कसैलाई पनि अनुहार देखाउँदैन क्या, कुरो त्यस्तो हो क्या, कुरो बुझ न।
भिनाजु, दुलाई हेरौँ न दुलाई।
त्यस्तो नि हुन्छ, अनुहारै नहेरी कसरी बे गर्ने हो?
केटी हेरे भएन, केटी त केटी हो नि सानो।
भोलि देखाउँदा नि भइहाल्छ नि अनुहार।
ल भोलि देखाउने, आज शनिबार देखाउन मिल्दैन रे।
हुँदैन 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 हुँदैन, अनुहार त आज हेर्नुपर्छ, कहाँ त्यसरी हुन्छ?
कस्तो लाज लागिरहेछ मलाई।
लात लाग्यो रे क्या, लात लाग्यो रे।
अनि कहाँ लाल लाएर हुन्छ? अब अनुहार त अर्गनाइजेसन गरेर देखाउनु परियो नि। होइन अर्गनाइजेसन गरेर भन्नुपर्दा शिरदेखि पाउसम्म त पुरै छोपिया छ त, होइन केही पनि देखिँदैन त ए जिम्बल।
अब आज केटीको चाहिँ शनिबारको व्रत रे, आज चाहिँ कुनै केटालाई पनि मेरो मुख देखाउँदिनँ भन्ने व्रत छ क्या यो केटीको।
कहाँ हुन्छ जिमलमा? मैले 5000 दिएँ होइन, केटी हेर्नु आएको मान्छे त्यत्तिकै जान्छ। म त केटी हेर्छु हेर्छु, आज केटी हेर्छु है म।
भागौँ भागौँ।
ल एकछिन
के
ल ढोका हानेर ढोका हानेर लडाइदिनु।
सिङ्गल सर्ट लिए भयो नि हुन्थ्यो।
किन दाइ दुई हातले खोल्नु निकाल्नु।
खोलेर उतापट्टि ढल्नु है।
हल्ली चल्ली।